नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेस लगभग लगभग विभाजनको संघारमा आइपुगेको छ। यो पार्टीको आन्तरिक कलह अहिले फेरि उत्कर्षमा पुगिसकेको अवस्था देखिन्छ। इतर समूहद्वारा एउटा छुट्टै सम्पर्क कार्यालय स्थापना गरेर 15औं महाधिवेशनको तयारी गर्ने भनिएको छ। अब यसको मतलब नेपाली काँग्रेसकै दुईवटा कार्यालय जस्तो देखिएको छ। स्पष्ट रूपमा गगन थापा समूह, कोइराला समूह र देउबा समूह भनेर तीनवटा समूहमा विभाजित भएको काँग्रेस अब कसरी अगाडि बढ्ला? देशमा नयाँ शक्ति उदाएर शक्तिशाली रूपमा करिब करिब 2/3 जनमतसहित सरकार बनिरहेको यो बेलामा काँग्रेस भने किन ओह्रालो बाटोतर्फ हिँडिरहेको छ? यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। कुराकानी गर्न यतिखेर हामीसँग हुनुहुन्छ नेपाली काँग्रेसका नेता भुपेन्द्रजंग शाही। स्वागत छ भूपेन्द्रजी।
धन्यवाद।
काँग्रेस त फुट्यो होइन अब?
फुट्यो भने अब औपचारिक घोषणा चाहिँ भइसकेको छैन फुट्यो भनेर, तर एकताको जुन बाटोमा जुन पार्टी जानु पर्थ्यो त्यो कुनै लक्षण देखिरहेको छैन।
मतलब औपचारिक घोषणा भएको छैनको मतलब तपाईँहरूलाई पनि लागिरहेछ काँग्रेस खास फुटिसक्यो?
एक ठाउँ जस्तो एक ठाउँमा बस्ने, एक ठाउँमा उभिने र अथवा जुन अहिले पार्टीको केन्द्रीय कार्यालय छ सानेपामा अघि तपाईँले भने जस्तै चारतिर फर्केका, देउबा टिमतिर, शेखर कोइराला टिमतिर, गगन थापा टिमतिर, सबैतिर फर्केका मान्छेहरू सानेपामै बसेर एकता, सहमति र सहकार्यको माध्यम मार्फत अगाडि जानुपर्ने हो नि खास पार्टी भने त त्यो अवस्था छैन। तपाईँले भने जस्तै एउटा समूहले हिजो कार्यालय खोलिसक्यो होइन, खास गरी पूर्व निवर्तमान सभापति शेरबहादुर देउबासँग निकट समूहले हिजो एउटा सम्पर्क कार्यालय खोलिसकेको छ। अब गगनजीको पनि व्यक्तिगत सम्पर्क कार्यालय त धेरै छन्, अब पार्टी सानेपामै उहाँको त्यो भइहाल्यो। अब डाक्टर शेखर कोइराला वरिष्ठ नेता उहाँको पहिलादेखि नै सम्पर्क कार्यालय छँदैछ भनेपछि तितर बितर हुने चाहिँ जुन अवस्था छ, एक ठाउँमा चाहिँ उभिएर अगाडि जान सक्ने अवस्था अहिले चाहिँ त्यो देखिरहेको छैन र यो एकदमै दुःखद छ।
भनेपछि अब सरसर्ती हामीले बुझाउँ न, अब औपचारिक घोषणा भएको छैन, मन त उहिले फुटिसक्या हो, काँग्रेस पनि औपचारिक रूपमा छिटै फुट्दैछ।
मन चाहिँ तपाईँको एकदम कुडिएको छ सत्य हो तपाईँले भने चाहिँ विशेष महाधिवेशनबाट पनि मन फाट्यो र त्योभन्दा अगाडि पनि अझ जुन देशमा जुन सङ्कट आयो, जेनजी जुन मुभमेन्ट भयो, त्यो मुभमेन्टमा देशले पनि केही क्षति बेहोर्यो, देश पनि जल्यो, सिंहदरबारदेखि अदालतदेखि धेरै ठाउँ पनि जलेर खरानी भयो।
विशेष महाधिवेशनबाटै मन त फाटिहाल्यो। हो।
हाम्रो पार्टी कार्यालय सानेपादेखि देशैभरिका धेरै कार्यालय पनि जले। त्यति बेलाको तत्कालीन सभापति हाम्रो शेरबहादुर देउबाको गर्दनमा खुकुरी हानेर उहाँ चाहिँ धन्न चाहिँ जीवनै उहाँको चाहिँ गइसकेको थियो होइन। त्यो कन्डिसनमा पनि पार्टीभित्र चाहिँ आत्मीयता देखिएन कि, सहानुभूति देखिएन, सद्भाव कतै पनि देखिएन, मानवता पनि देखिएन होइन। अब देश जलिरहेछ होइन, हाम्रो पार्टीको चाहिँ नेताको गर्दनमा खुकुरी लाएर रगत बगिरहेछ, तर पार्टीका चाहिँ के नेताहरू सदस्यहरू चाहिँ होइन त्यसलाई चाहिँ त्यो दुःखको घडी, अप्ठ्यारो घडी हो र यसमा सम्हालिएर मानवता देखाएर सहानुभूति एकताबद्ध भएर जाने यही मौका हो अब चाहिँ सिद्ध्याउने चाहिँ होइन, यही मौका हो चाहिँ पार्टी कब्जा गर्ने, यही मौका हो आफू नेतृत्वमा पुग्ने भन्दा चाहिँ देशमा सङ्कट छ, पार्टी पनि सङ्कट छ, देश जलिरहेछ, देश कहाँ जाने हो ठेगान पनि छैन। किन यो अवस्था आयो होइन, यो जेनजीको जुन विद्रोह भयो किन अवस्था आयो त्यसको समीक्षा पनि छैन, किन आगजनी भयो त्यसको समीक्षा पनि छैन, कसले आगजनी गर्यो त्यो पनि यो कहाँ पुग्छ केही पनि समस्या छैन। सबलाई हतार के छ भने देशको समस्या, पार्टीको समस्या भन्दा पनि म कसरी पदमा पुग्ने, मैले चाहिँ कसरी एकदमै व्यक्तिवादी चाहिँ म चाहिँ ठाउँमा पुगिहाल्नु, मैले कब्जा गरिहाल्नु भन्ने ढङ्गले गइयो। त्यो बेलादेखि नै तपाईँले भने जस्तै काङ्ग्रेसीहरूको अहिले मन चाहिँ फाटेको अवस्था तपाईँको छ, मन भाँचिएको छ, मन कुडिएको छ, अपमानित तपाईँको भइएको छ, पार्टीभित्रै बसेर पार्टीभित्रै किनारा लगाइएको छ, सौतेनी व्यवहार भएको छ पार्टीभित्रै होइन। विशेष महाधिवेशनमा चाहिँ सहभागी हुनेहरू चाहिँ त्यो के भन्ने त्यो चाहिँ आफ्नो एकदम असली सन्तानहरू, अनि विशेष महाधिवेशनमा फरक मत राख्नेहरू चाहिँ पार्टीमा फरक, लोकतान्त्रिक पार्टीमा फरक मत राख्नेहरू यिनीहरू चाहिँ सौतेनीको मान्छे छोराछोरी भएको छ, त्यो खालको व्यवहार चाहिँ अहिले एक किसिमको देखिएको छ र एकदमै अप्ठ्यारो अवस्थामा चाहिँ पार्टी छ।
अब कुरा आउँछ पार्टी एक ढिक्का बनाउने भन्ने चाहिँ त्यो चाहिँ अब नारा जस्तो गफ जस्तो मात्रै देखियो होइन। यसको मतलब के हो भने पार्टी एक ढिक्कै छैन, फुटिसक्यो भने हो नि नेताहरूले।
एकदमै
अब हामी एक ढिक्का हुनुपर्छको मतलब के हो, हामी एक ढिक्कै छैन होइन।
लगभग
त्यति
लगभग तपाईँले भने जस्तो तपाईँले धेरै अध्ययन गरे जस्तो लाग्यो मलाई एकदमै।
हजुर
यो इन्टरभ्यूभन्दा अगाडि पनि सायद अध्ययन र हुन त तपाईँ यत्रो लामो समय त्यता लामो समय तपाईँ पत्रकारितामा पनि हुनुहुन्छ, त्यो भएर चाहिँ मैले भन्दा अझ बढी तपाईँले नजिकबाट तपाईँले बुझ्नुभएको जस्तो देखिन्छ।
होइन, हामी अब सधैँ समाचारसँग अपडेटै छौँ हामी।
अहिले तपाईँ साँच्चीकै तपाईँले भन्दाखेरि चाहिँ पार्टी एक ढिक्का हुनुपर्छ भनेर भनेको, किनभने सुन्ने मान्छेलाई, श्रोतालाई, दर्शकलाई पार्टी विभाजन हुनुपर्छ भने त राम्रो लाग्दैन नि। सत्य जे भए पनि मान्छेलाई शब्दमा चाहिँ मिठास, तपाईँको शब्दजाल चाहिँ तपाईँको होइन, त्यसका लागि भन्नुपर्ने तपाईँको बाध्यता छ होइन, एक ढुक्का हुनु पार्टी मिल्नुपर्छ भने जस्तो। यसमा चाहिँ कस्तो, अब मैले भन्ने कुरा र अरूले भन्ने कुरा एउटा होला, तर जो संस्थापन पक्ष हो आजको दिनमा सभापति, उपसभापति, महामन्त्री, उहाँहरू नै औपचारिकताको लागि मात्रै पार्टी एकताको उहाँहरू कुरा गर्नु भएको छ होइन। उहाँहरू बाहिर भन्नुको लागि मात्रै शब्दमा मात्र फुलबुट्टा भराउनु भएको छ, हामी एकताको पक्षमा छौँ भन्नुभएको छ होइन। र उहाँहरूले मलाई के लाग्छ भने उहाँहरूले अहिले पनि चाहनुभयो भने, उहाँहरूले चाहनुभयो भने हामीले जतिसुकै पार्टी फुट्यो भने पनि त्यो फुटबाट पनि पार्टी जोगाउन सकिन्छ, त्यो कुरा उहाँहरूलाई थाहा छ। उहाँहरूले चाहनुभयो, अहिले गगन थापाजीले चाहनुभयो भने यो फुट्न फुट्न लागिसकेको पार्टी पनि एक ढिक्का बन्न सक्छ, यसलाई मिलाएर लैजान सकिने सम्भावना छ। तर मलाई लाग्छ अहिलेको संस्थापन पक्ष चाहिँ कसरी पार्टीलाई चाहिँ एक ढिक्का बनाउन सकिन्छ भनेर भन्ने भन्दा पनि कसरी एक ढिक्का बनाउन सकिँदैन, कसरी पार्टीलाई चाहिँ विभाजनको बाटोमा चाहिँ जान दिने भन्ने ढङ्गले उहाँहरूले सोचे हो कि भन्ने खालको परिस्थिति सिर्जना भएको देखिन्छ। र उहाँहरू चाहिँ जिम्मेवार देखिनुहुन्न, उहाँहरू चाहिँ यो एकताको विषयमा गम्भीर उहाँहरू देखिनुहुन्न। उहाँहरूले मिडियामा अलिकति हल्ला गर्ने, मिडियामा अलिकति प्रचार गर्ने, अलिकति भ्रम सिर्जना गर्ने, हामीले त मिलाउन खोजे हो, उहाँहरू चाहिँ चाहनु भएन भन्ने परिस्थिति चाहिँ मिडियामा खडा मात्र गर्ने, तर भित्रदेखि उहाँहरूले मिलाउन खोज्नु भएको छैन। र उहाँहरूले एकताको जुन आह्वान गर्नुहुन्छ बेला बेलामा मिडियाको लागि गर्नुहुन्छ, त्यो एकता पनि कस्तो भने तपाईँले घरमा आउनु पर्यो, हजुर हामी स्वागत गर्छौँ, पाहुना बोलाउँछौँ भनेर भन्ने, तर घरको ढोकामा चाहिँ चुकुल लाउने, चाहिँ घरको ढोकामा चुकुल लाएर चाहिँ तपाईँको चाहिँ मान्छे बोलायो भने अनि आएन भन्नुको त के अर्थ छ?
ओके, हाम्रो कङ्ग्रेसको विदेशको जुन संरचना छ, जनसम्पर्क समिति, मैले हिजो यसो यहाँ हेरिरहेको थिएँ कि मोहम्मद अजिज अली, मलाई लाग्छ कतारको सभापति हुनुहुन्छ अहिले उहाँ।
कतारको
पाका दाईहरूले नयाँ कार्यालय खोल्नु भएछ, नयाँ पार्टी नै खोल्ने गल्ती चाहिँ नगर्नुहोला, रुख र चार ताला छोडेर शङ्ख नबजाउनुहोला, एकताबद्ध नै अभिभावक बनेर आफूले हुर्काएको काङ्ग्रेस पार्टीलाई नै बलियो बनाउने यो बैठकबाट निर्णय गराउनु होला भनेर लेख्नु भएको रहेछ कि। मैले चाहिँ यो किन त्यो राखिहालेँ भने काङ्ग्रेस यति पुरानो पार्टी होइन, देशकै पुरानो पार्टी, सबभन्दा ठुलो पार्टी, काङ्ग्रेसको त प्रचारै नगरी पनि भोट आउने पार्टी हो काङ्ग्रेस। रुख भनेपछि सक्यो, चार तारा भनेपछि विदेशमा त्यही पकड छ, जनसम्पर्क समितिहरू सक्रिय छन्, एउटाको सभापतिको यो अभिव्यक्ति, मतलब यो प्रकारको परिदृश्यले त कार्यकर्ता त असाध्यै निराश भएन। एकातिर चुनाव हारेर रन्थनिया अवस्था छ, अर्कोतर्फ पार्टी आफै यसरी फुट्दैछ फेरि भनेपछि कार्यकर्ता अब काङ्ग्रेसमा के भनेर बस्ने?
एकदम धेरै नै गम्भीर, एकदमै गम्भीर कुरा तपाईँले उठाउनु भएको छ। हाम्रो अझै मोहम्मदजीले पनि उठाएको कुरा गम्भीर र उहाँको कुरा पनि मलाई ठिक लाग्छ। मैले उहाँको पनि हेरेर आउँछु सामाजिक सञ्जालमा, उहाँको आफ्नो विचार आलोचना पनि पोजिटिभ ढङ्गले उहाँले राख्नुहुन्छ होइन। अहिले पनि उहाँको पार्टी नफुटोस् भन्ने चाहना चाहिँ राम्रो कुरा हो नि, त्यो चाहनाको म सम्मान गर्छु। तर कतिपय यति फन्टुस मान्छेहरू हुन्छ नि सामाजिक जथाभावी लेख्ने, गाली गर्ने, अराजक शैलीमा, अनुशासनहीन शैलीमा, तल्लो स्तरमा तल्लो शब्दहरू तपाईँ प्रयोग गरेर एउटा लेभलमै नभएर पनि पार्टीभित्रको साथीहरूले पनि गर्ने गर्नुहुन्छ। तर उहाँको चाहिँ आलोचना सही छ जस्तो मलाई लाग्छ। अर्को तपाईँले भने जस्तै अब यस्तो देशको अवस्था छ, यो बेला चाहिँ पार्टीका मान्छेहरूलाई चाहिँ कति ठुलो पीडा भएको होला भन्ने जुन कुरा छ, मैले सायद नेपाली काङ्ग्रेसको इतिहासमा यस्तो अवस्था तपाईँको सिर्जना भएको छ अहिले आजको दिनमा आम कार्यकर्ताहरूलाई चाहिँ एकदमै असह्य पीडा भएको छ होइन, उहाँहरूको मन एकदमै ठुलो तपाईँको दुखेको छ यो बेला चाहिँ होइन, एकदमै ठुलो समस्या, अब के गर्ने के गर्ने भएको छ। त त्यति मात्रै होइन, तपाईँ यस्तो अवस्था सिर्जना भयो आज। मानौँ भुपेन्द्रजंग शाही एउटा कालीगढ गाउँमा जन्मिया एकजना कार्यकर्ता हो, मेरो आफ्नो ठाउँमा छ। तर जो मान्छेले यो पार्टी बनाउनु भयो बीबी कोइराला, जसको विचारमा, सिद्धान्तमा, जसको चाहिँ लिडरसिपमा पार्टी बन्यो, उहाँको छोरालाई आज कङ्ग्रेस पार्टीमा स्थान छैन। डाक्टर शशाङ्क कोइराला हुनुहुन्छ, बीबी कोइरालाको छोरा होइन, यो पार्टीमा उहाँलाई स्थान छैन। सानेपामा अरूले कब्जा गराउनु भएको छ, बीपीले बनाएको पार्टीमा अरूको चाहिँ रजाई चलिरहेको छ। तर उहाँहरू के हुङ्कार गराउनु भएको छ भने हामी बीपीको छोरा शशाङ्कलाई देखाइदिन्छौँ भन्दै हुनुहुन्छ भने अरू जनताको त के कुरा गर्ने?
होइन भूपेनजी, यहीँ भनौँ न, जस्तो प्राइभेट कम्पनी होइन नि त यो, छोरो बाउले खोल्यो अब छोरो नि हुनुपर्छ भन्ने त होइन नि त।
यसै गरी गणेश मान सिंह सानो कुरा भन्नु त्यही मैले त्यही भन्नु मैले ठिक छ त, अनि ठिक छ त, मैले प्राइभेट कम्पनी होइन होला, अनि चाहिँ त्यो कोइरालाको चाहिँ प्राइभेट कम्पनी नहुने अनि थापाको चाहिँ प्राइभेट कम्पनी हुन्छ त?
त्यो परिस्थिति निम्त्याएको कसले? उहाँहरूले नै होइन? त्यही त।
त्यसो भए अनि शर्माको चाहिँ प्राइभेट कम्पनी हुन्छ? कसैको पनि होइन होला नि त, प्राइभेट कम्पनी होइन भने त पार्टी त साझा होला नि।
प्राइभेट कम्पनी त देउबादेखि नै देउबाले प्राइभेट कम्पनी जस्तो बनाएको भएर त्यही तपाईँहरू अनुसरण गरिरहनु भएको छ त अहिले।
हो, त्यही भएर बस ठिक छ त। हिजो बन्यो भने आज पनि बनाउने त होइन।
त्यही त, मतलब शेखर कोइराला मैले भन्न खोजेँ के भने हामी कुरा गर्दा जस्तो अधिवेशनको महाधिवेशनको कुरा आउँदा, अधिवेशनको कुरा आउँदा, सभापतिको उम्मेदवारी दिँदाखेरि पनि फलानुको छोरो ढिस्कानुको छोरो, त्यसले अर्थ त राख्नु हुँदैन नि त, हुन्छ र?
हिजो सुन्नु, हिजो गल्ती भयो भन्दा होइन, मैले छोरो भएको आधारमा नै तपाईँले मैले छोरो भएको जस्तो मान्नु, तपाईँ म फेरि भन्छु, अहिले बीपी कोइरालाको छोरा भएको हुनाले शशाङ्क कोइराला सभापति हुनुपर्छ भने होइन नि मैले।
उसको कामले पो हुन्छ त। ओके
गणेशमानको छोरा भएको हुनाले प्रकाशमान सिंह अहिले सभापति बनाइहाल्नु पऱ्यो, गगन थापाले छोड्नु पऱ्यो भने होइन कि मैले। तर अहिले पार्टीभित्रको अवस्था कस्तो छ भन्ने कुरा गरेको मैले।
ओके
सामान्य कार्यकर्ताको पीडा त छँदैछ, सामान्यको त छोडिदिनु कि जसले पार्टी बनायो उहाँका छोराहरूकै बिचल्ली हुने अवस्था होइन। गणेशमानकै छोरालाई चाहिँ पार्टीबाट चाहिँ खेद्नुपर्ने अवस्था बन्यो होइन। बीबी कोइरालाकै छोरालाई चाहिँ तपाईँको सानेपाले त लखड्ने तपाईँको जुन अवस्था बनाएको छ भन्दा आम कार्यकर्ताको पार्टीका कार्यकर्ताहरूको अवस्था कस्तो होला त्यो हामी अनुमान लगाउँछौँ, एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँले भने जस्तो अहिले पार्टीमा चाहिँ कस्तो अवस्था छ तपाईँको भने केही नेताहरूलाई चाहिँ उहाँहरूलाई के लागिरहेछ भने पुरा बहादुर काम गरे जस्तो उहाँहरूलाई महसुस भइरहेछ होइन। हामीले बीपीको छोरालाई निकाल्यौँ, गणेशमानको छोरालाई हामीले निकाल्यौँ, हामीले शेखर कोइरालाई निकाल्यौँ, हामीले पूर्णबहादुर खड्का निकाल्यौँ, सबलाई हामीले देखाइदियौँ। सिटौलालाई चाहिँ दलकोबाट हामीले हटाएर देखाइदियौँ, देउवालाई चाहिँ हामीले त्यो रगताम्य भएको देउवालाई चाहिँ हामीले घोक्राठाक निकालेर पार्टी सभापति निकाल्यौँ, सानेपा चाहिँ हामीले कब्जा गऱ्यौँ भन्ने उहाँलाई जुन लाग्छ हो, यहाँनिर कुरा हो कि उहाँहरूले लड्न त आफन्तसँग पो लड्न सक्नुभयो त, आफ्नो परिवारसँग नै लड्न सक्नुभयो, आफ्नो पार्टीभित्र पो उहाँहरूले घोक्राठाक लाएर उहाँहरू कब्जा गर्नु विजय हुन सक्नुभयो। तर देशको लडाइँमा पार्टीभन्दा बाहिर गएर अरू प्रतिपक्षको लडाइँमा त बेपत्ता ढङ्गले पराजय भोग्नुभयो, लज्जास्पद तपाईँको हार बेहोर्नुभयो होइन। पार्टी सभापति गगन थापाजी प्रधानमन्त्री हुन्छु होइन, उहाँको अनुहार तपाईँको बिकेर चाहिँ पुरा भोट चाहिँ ओहिरो लाग्छ, खनिन्छ भोट भनेर उहाँहरूले भने, भावी प्रधानमन्त्री भनेर घोषणा गरेको तपाईँको चाहिँ मान्छे बदलिएको, हामी चाहिँ अब पुरानो होइन भने बदलिएको मान्छे गएर पार्टी त हार्यो हार्यो, स्वयं उहाँ तपाईँको आफू हार्नु हो। उहाँ मात्रै हेर्नुहोस्, उहाँ मात्रै हार, महामन्त्री, अब महामन्त्री उपसभापति त लड्नु भएन, महामन्त्री प्रदीप पौडेलजी हुनुहुन्छ महामन्त्री उहाँ होइन, उहाँ धन्नै धरौटी पच भएन उहाँको चाहिँ होइन।
हो, बदल्यौँ पार्टी बदल्छौँ देश।
त्यो जित्नेभन्दा 4 गुणा भोट तल लिएर उहाँ हार्नुभयो बदलिएको तपाईँको काङ्ग्रेस भनेर भन्दा उहाँहरू त हामीलाई नै जित्नुभयो, हामीसँग नै दादागिरी गर्न सक्नुभयो, हामीलाई नै हेप्नुभयो, हामीलाई नै चेप्नुभयो होइन, हामीमाथि पो थिचोमिचो गर्न सक्नुभयो त। उहाँको बल उहाँको शक्ति त हामीसँग पो रहेछ त, अरूसँग त सक्नुभयो, अरूसँग त पत्ता हुनु उहाँहरू पनि। भनेपछि यो खालको जुन अवस्था छ, एकातिर कार्यकर्तालाई पीडा छ होइन, कार्यकर्ताको चाहिँ तपाईँको अहिले एकदमै चाहिँ आँखाबाट आँसु आउने खालको अवस्था पार्टीमा सिर्जना भएको छ। तर उहाँहरूले चाहिँ के मजा आइरहेछ भने होइन, हामीले पार्टीबाट देखाइदियौँ नि त, देउवालाई देखाइदियौँ, अर्काले देखाइदियौँ, भूपेन्द्र शाहीलाई टिकटै दिएनौँ, कालीकोटमा चाहिँ हामीले बेलाबाट देखाइदियौँ, ठुलो कुराहरू हुन्छ, इन्टरभ्यू दिएर हुन्छ, भुपेन्द्रजंग शाही को गफ दिने, इन्टरभ्यू दिने, बढी बोल्ने, आलोचना गर्ने, पार्टीमा प्रश्न गर्ने, हामीलाई नटेर्ने, देखाइदिन्छु भन्नु के देखाउनु भयो भने मलाई मात्रै उहाँहरू पनि त देख्नुभयो नि त। यो खालको जुन अवस्था भएको छ यो पार्टीमा एकदमै दुःखद, विडम्बनापूर्ण र निकै ठुलो चाहिँ अप्ठ्यारो चाहिँ परिस्थितिबाट चाहिँ पार्टी अगाडि बढ्यो।
अहिले पार्टीका तल्लो तहका नेता कार्यकर्ताहरू जुन छन् नि, सदस्यहरू विभिन्न प्रकारका, जस्तो कालीकोटको एउटा चिया पसलमा यतिखेर होइन, अहिले जुन समयमा हामी कुरा गरिरहेका छौँ, त्यहाँ चिया खाएर म कङ्ग्रेसको चाहिँ नि केन्द्रीय स्तरको सदस्य हो अथवा म चाहिँ यो सामान्य सदस्य हो, म सक्रिय सदस्य हो, यति वर्षदेखि काङ्ग्रेससँग लागिरहेको छु, मैले यो गरेँ भनेर छाती फुलाएर कङ्ग्रेसीहरूले चिया पसलमा जुन गफ गर्थे नि, अहिले त लुकेर हिँड्नुपर्ने अवस्था छ होइन। त्यो साख त छैन नि चिया पसलमा पनि अहिले।
यस्तो छ, दुईवटा परिस्थिति भयो क्या तपाईँ। कस्तो भने राष्ट्रिय प्रतिस्पर्धामा तपाईँले भने जस्तै हामी हारेका छौँ, अब घमण्ड गर्नु मिलेन नि त।
हो।
हिजो त हामीले भने, हिजो हामीले पनि भने, हामीले चाहिँ बालेनजीलाई पनि हामीले माने होइन, हामीले रविजीलाई पनि हिजो हामीले माने होइन, किनभने जनमत उहाँको पक्षमा थिएन होइन। जनताको निर्वाचनबाट त हाम्रो पार्टी नै पहिलो पार्टी थियो नि, त्योभन्दा हामी नै हो जनताको प्रतिनिधि बनाएको थियो। अब अहिले घमण्ड गर्नु भयो त, के को घमण्ड गर्ने त मैले? मुढे बलले त हुँदैन होला।
एकातिर संसदबाट त्यो सिटमा तल आउने त भइहाल्यो, अर्कोतर्फ पार्टीको जुन आन्तरिक कलह छ, जस्तो तल्लो तहका नेताहरूसम्मलाई त ठुलै समस्या छ होइन, कता लाग्ने, कोसँग लाग्ने, देउवातिर जाने कि गगनतिर जाने कि कोइरालातिर जाने कि।
त्यही भने अहिले त हो के भने यसमा मैले भने कस्तो पनि, जस्तो मैले अहिले हामीले घमण्ड गरेर भएन, हाम्रो पार्टी हामी हारे, चुनाव हारेका छौँ, जनताले हामीलाई सबक सिकाएको छ होइन, जनताले हामीलाई धेरै तल बसाएको छ, यो कुरा हामीले स्वीकार्नु पर्यो। र यस्तो अवस्थामा पार्टी पुगेको छ कि हामी हारेको मात्रै होइन क्या, होइन। के साथीहरू के भन्नुहुन्छ, होइन यो त अझ बढी जित्या भन्नुहुन्छ भने योभन्दा लाज मर्दो कुरा के हुनसक्छ भन्नु त? मैले हामी सेकेन्ड पार्टी पनि होइन, म त भन्छु टेक्निकली रूपमा हामी सेकेन्ड भए पनि तपाईँको होइन, सेकेन्ड हुनु र तपाईँको चाहिँ त्यो दुई फर्स्ट र बिचको दूरी जुन कुरा छ, 182 सिट छ हाम्रो, तपाईँको जम्मा 38 सिट छ।
हो, बिचको दूरीको कुरा भयो।
भनेको आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको 182 को ल 100 सिट एकछिन म्यानेज गरिदिने, ल रवि लामिछाने बालेनजी पनि सहमत हुनुभयो, तपाईँ मिलेर उहाँको 100 हटाइदिने हो भने पनि उहाँहरूको पछाडि भएको 82 सिटको आधा पनि छैन। आज उहाँहरूले बदलिएको भनेको काङ्ग्रेस चाहिँ आज आधासम्म तपाईँको छैन। अझ उहाँहरूको चुरीफुरी छ, अझ ठुलो कुरा गर्नुहुन्छ, अझ घमण्ड कुरा गर्नुहुन्छ, अझ चाहिँ हामी गगन थापा भएर चाहिँ यत्रो भएको नभए खत्तम हुन्थ्यो भनेर अझ उहाँ भन्नुहुन्छ। के अझ भाषा के भन्नुहुन्छ उहाँले चाहिँ अहिले भएर चाहिँ दोस्रो भएरै नभएको माटो मुनि भन्नुहुन्थ्यो होइन। उहाँहरूलाई के थाहा छैन, माटो हो।
घन्टी मुनि होइन माटो मुनि पुगिन्थ्यो भन्ने जुन।
उहाँहरूले के बुझ्नु भएको छैन, पार्टी बालुवा मुनि गइसक्यो बुझ्नु भएन उहाँहरूले। माटो मुनि भयो भने त बिरुवा फेरि उम्रेर आउँछ तपाईँको।
ओके।
बालुवा मुनि हामी पुगेका छौँ। अब त्यो बालुवा हटाएर नयाँ माटो थपेर सबैले लाएर माटो थपेर अलिकति त्यो जरा बलियो बनाएर लियो भने हुने अवस्था छ।
हो।
पार्टी बालुवा मुनि पुगिसक्यो, त्यहाँ बालुवामा पानी खनाउनुको कुनै अर्थै छैन त, त्यहाँ अवस्थामा पुगिसक्यो। उहाँहरूको घमण्ड, दम्म, अहङ्कार, भ्रम अझै पनि तपाईँको हटेको छैन। यो खालको अवस्था छ। अर्को पार्टीका जुन कार्यकर्ता कुरा भनेर भन्नु मैले भने पार्टीको अवस्थाको तपाईँ कस्तो छ भने हिजो मात्रै तपाईँले समाचार हेर्नु होला, धनकोटाका तपाईँको 2 दर्जन तपाईँको पूर्व सांसद सहित धेरै तपाईँको मान्छेहरू तपाईँको पार्टी छोड्नुभयो होइन। अर्को जिल्लाको सुन्यो पार्टी छोडिरहेको छ, अर्को जिल्लाको सुन्यो पार्टी छोडिरहेको छ। तर हाम्रो नेताहरू चाहिँ अहिले जो संस्थापन उहाँहरू के धम्की दिइरहनु भएको छ भने छोडेर गयो हुन्छ होइन, कसैलाई सम्झाउनु परेको छैन, फकाउनु परेको छैन भनेर भन्नुहुन्छ। अर्को कुरा चाहिँ पार्टीले के, केन्द्रले के भन्छ भने हामीले भने मानेन भने हामी चाहिँ पार्टीबाट निकालिदिन्छौँ तिमीहरूलाई, तिमीहरूको चाहिँ वडा सभापति हामी खाइदिन्छौँ, तिमीहरूको क्षेत्रीय सभापति हटाइदिन्छौँ भनेर धम्कीको भाषा बोल्नु भएको छ। मलाई लाग्छ लोकतान्त्रिक पार्टीमा फरक मत राख्नु भने त त्यो त सुन्दरता हो लोकतन्त्रको। फरक मत हुनु, फरक विचार हुनु, फरक धारणा हुनु, यो त लोकतन्त्रको मेन तत्त्व भनेकै फरक मत हो नि त। फरक मतलाई सम्मान हो नि त। काङ्ग्रेस जस्तो यत्रो विरासत बोकेको लोकतान्त्रिक पार्टी आज त्यो पार्टीमा आज फरक मत राखे पनि निकालिदिन्छु भन्नुहुन्छ। अहिलेको सभापति गगनजी हुनुहुन्छ, उहाँले नै विराटनगरमा कोइराला तपाईँको निवास, कोइराला निवास भनेर त क्रान्तिको एउटा चाहिँ तपाईँको थलो हो नि त, एउटा क्रान्तिको उद्घोष भएको त्यो जमिन हो, त्यो भूमि हो नि त। त्यो कोइराला निवासमा गर्नु उहाँले भन्नुभयो, यदि अद्यावधि गरेन भने म सबलाई निकालिदिन्छु पार्टीबाट भनेर उहाँले त्यो बोल्नुहुन्छ। यो सुहाउँछ हाम्रो पार्टीमा धम्कीको भाषा सुहाउँछ। आजसम्म म भन्छु शेरबहादुर देउवाले कहिले म पार्टीबाट निकाल्छु धम्की दिनुभयो, हिजो गिरिजाप्रसादले दिनुभयो, कहीँ कृष्णप्रसाद भट्टराईले दिनुभयो, तर आज हामी धम्की दिइरहेको छौँ, हामीसँग असहमत भयो भने हामी पार्टीबाट निकाल्छौँ भनेर भनेको छ। ए भने अब पार्टीमा म तपाईँलाई अब पार्टीमा प्रश्न गर्न नपाउने, प्रश्न मर्या हो पार्टीमा, पार्टीमा कसैको देवत्वकरण गर्नुपर्ने, पार्टीमा कोही अब भगवान् जन्मिएको छ पार्टीमा, बीपी कोइराला भन्दा पनि कोही महान मान्छे छ यहाँ पार्टीमा, हामीले क्वेसन नै गर्न नपाउने। गगनजी स्वयं आफू सानो कुरा भन्छ, गगनजी स्वयं आफै राजसभाको महाधिवेशन उद्घाटनमा गएर के गर्नुहुन्छ, यहाँ कसैलाई भगवान् नबनाउनुहोस् तपाईँहरू भन्नुहुन्छ होइन, प्रश्न गर्नुहोस्, नेताहरूलाई प्रश्न गर्नुपर्छ भनेर भन्नुहुन्छ। उहाँको पार्टीमा आज हामीले प्रश्न गर्दाखेरि, आज उहाँलाई हामीले आलोचना गर्दाखेरि फरक गगन थापालाई व्यक्तिगत गाली त गरेको छैन नि, गगन थापा चोर फटा डाँका त हामीले भने होइन नि त, हामी त राजनीतिक कुरा गरेका छौँ नि, राजनीतिक रूपमा उहाँसँग हाम्रो असहमति छ, आफ्नो कुरा राखेको छौँ, त्यो कुरा पनि भन्छु। ए बाबा हामीले राखेको कुरा पनि गलत भयो भने समयले भोलि पुष्टि गर्ला, भोलि 15औँ महाधिवेशनमा उहाँको बहुमत आउला। तर आज सानो कुरा, आज फरक मत, सानो कुरा फरक मत राखेकै कारणमा आज चाहिँ पार्टीमा तपाईँको अन्यायमा पार्ने, फरक मत राखेकै आधारमा चाहिँ जिम्मेवारीबाट तपाईँको मुक्त बनाउने, फरक मत राखेको अपमानित गर्ने, फरक मत राखेको धम्की दिन खोज्ने, पार्टीबाट निकाल्न खोज्ने, यो कस्तो लोकतान्त्रिक चरित्र हो?
हजुर भूपेनजी, तपाईँ जस्तो तपाईँ पार्टी सभापति गगन थापाप्रति यति आक्रामक आलोचित भइरहनु भएको छ बोलीमा, होइन?
आक्रमण होइन सर, लोकतन्त्र छैन सर। म व्यक्तिगत कुनै आलोचना छैन, छैन सर, छैन।
छैन तपाईँले भन्नुभयो, तर गगन थापाप्रति तपाईँहरू त्यस्तो धेरै रुष्ट हुनुपर्ने चाहिँ के छ क्या? मैले अथवा अरूले नबुझेको कुरा होइन। यसको मतलब म व्यक्तिगत रूपमा गगन थापासँग निकट पनि छैन, म गगन थापाले मलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न पनि थाहा छैन मलाई है।
उहाँसँग व्यक्तिगत
इन्टरभ्यू त मैले गरेको छु, तर इन्टरभ्यू त मैले गरेको छु धेरै पटक।
तपाईँलाई चिन्नुहुन्छ होला, भक्कै चिन्नुहुन्छ।
तर भन्न खोजेको के हो भने पार्टीले जे नियम, पार्टीको विधान कानुन छ आन्तरिक, त्यो त गगन थापाले त बनाएको होइन होला, त्यो त कति वर्षदेखि चल्दै आइरहेको थियो।
अनि गगन थाहा सुन होइन, गगनजीसँग होइन, गगनजीसँग व्यक्तिगत हाम्रो
त्यसैलाई टेकेर विशेष महाधिवेशन गर्ने, त्यसैलाई टेकेर चाहिँ अधिवेशन गर्ने, त्यसैलाई टेकेर चुनाव गर्ने, सबै गरी त रहनु भएको छ उहाँले, होइन र भने तपाईँहरू किन त्यति धेरै रिसाउनु पऱ्यो क्या उहाँसँग?
अनि सुन्नुहोस्, अनि म त रिसा कहाँ रिसाएको छु? व्यक्तिगत त उहाँसँग के पनि व्यक्तिगत के पनि रिस छैन त मैले। व्यक्तिगत उहाँसँग के छ र? झगडा छैन, लफडा छैन, उहाँसँग सम्पत्तिको कुरा के झगडा छैन, उहाँसँग
त्यही त, गगन थापाले चाहिँ पार्टी बिगार्यो, गगन थापाले नै पार्टी सिद्ध्यायो काङ्ग्रेसै भन्ने त्यो चाहिँ किन भन्न खोजेँ क्या मैले?
लेनदेन झगडा छैन। अनि त्यसो होइन, उहाँले मात्रै, म त्यो पनि मेरो फेरि उहाँले मात्रै सिद्धायो भने होइन, गगन थापाले मात्रै सिद्धाउनु भएको भने होइन। होइन, म त पार्टी त हामीले हिजोदेखि जनताले जुन जनमत दियो त्यो हामीले सरकार सञ्चालन गर्ने क्रममा हामीले कमजोरी गऱ्यौँ, हामीले त्रुटि गऱ्यौँ होइन। हामी हाम्रो पार्टीका नेताहरूमा पनि कस्तो ठुलो चाहिँ भ्रम भयो कि हामी नै राजा हो, हामी नै शासक हो होइन।
हो,
अब हामी नै हो सधैँ नमरुन्जेल हामी यो देशको चाहिँ राज्य चलाउने भन्ने ढङ्गले हिजोको दिनमा पनि गल्ती भयो, कमजोरी भयो। हामीले चाहिँ नागरिक केन्द्रित सरकार बनाउन सकेनौँ, जनतालाई डेलिभरी तपाईँको हामीले दिन सकेनौँ, भ्रष्टाचारलाई रोक्न सकेनौँ, सुशासन हामीले कायम गर्न सकेनौँ, कमजोरी भयो है। त्यो कारणले नै पार्टीलाई क्षति भयो। तर मैले भनेको हिजो जुन क्षति भएको थियो, हिजो गल्ती भयो भनेर आएको नेतृत्व होइन, हिजो चाहिँ राम्रो भएन भनेर प्रगतिशील भनेर रूपान्तरणकारी भनेर आएको नेतृत्वले हिजोको जस्तै गल्ती दोहोऱ्याउनु चाहिँ त्यो चाहिँ महानता हो त? त्यो त होइन नि त। हिजोले गल्ती गरेको थियो म पनि गर्छु भन्नु भने त मूर्खता हो नि त्यो त। त्यसैले त्यो कुरा गर्नु भएन भने त्यसैले गगनजीसँग हाम्रो व्यक्तिगत केही पनि कुरा छैन। अहिले पनि हाम्रो कुरा के हो भने पार्टी मिलाएर लैजानु पऱ्यो भन्ने हो नि त, होइन? अहिले पनि उहाँले जस्तो म सानो
होइन, चुनाव अगाडि जुन विशेष महाधिवेशन भयो, त्यसपछि मुद्दा भयो, यो भयो, त्यो भयो, निर्वाचन आयोगले उहाँलाई नै मान्यता दियो, पछि अदालतले पनि दियो, तर तपाईँहरू गगन थापालाई सभापति नै मान्न तयारै हुनुहुन्न क्या अझैसम्म पनि, यत्रो चिज हुँदा पनि?
हाम्रो आपत्ति सुन्नु न, होइन तपाईँलाई मैले यसो आपत्ति होइन, उहाँसँग आपत्ति के ठिक छ बनायो हो, ओके, हाम्रो आपत्ति के त? ओके हो, म बास हो, तपाईँले सही प्रश्न गर्नुभयो, तपाईँले यही भन्छु मैले हो। अहिले मैले के काङ्ग्रेस पार्टीको सभापति को भनेको छु त? मैले शेखर गोला भनेको छु त?
अनि त्यो त भन्न त पर्यो, तर मनदेखि ओहो गगन थापा प्रधानमन्त्री के अरे सभापति भयो, प्रधानमन्त्रीको उम्मेदवार पनि थियो, त्यो तपाईँहरूलाई मनदेखि स्वीकारै छैन क्या त्यो?
सुन्नुहोस् न, मैले भनेको छैन नि, मैले सभापति पूर्णबहादुर खड्का भनेको छैन, होइन ए बाबा मनदेखि भने नै त्यसो होइन, त्यसो कुरा होइन। मैले हाम्रो काङ्ग्रेस पार्टीको आजको दिनमा सभापति हामीलाई मन परे पनि नभए गगन थापा नै हो, हामीले कहाँ स्वीकार गऱ्यौँ, सभापति उहाँ नै हो।
ओके।
अहिले पनि हामीले के भनिरहेको छौँ भने उहाँ सभापति भएको हुनाले नै उहाँ जिम्मेवार भएर पार्टी एकताको पहल उहाँले नै गर्नुपर्छ, उहाँ नै सबभन्दा बढी गम्भीर बन्नुपर्छ, उहाँले नै सबभन्दा बढी कोसिस गर्नुपर्छ, होइन? उहाँ एक हिसाबमा त पार्टी सभापति भने त पार्टीको अभिभावक जस्तो हो नि त, होइन? एक हिसाबमा त त्यो भएको हुनाले बढी दायित्व चाहिँ उहाँको हुन्छ भनिरहेको छौँ नि, त्यो भनेको उहाँलाई अस्वीकार गर्नु होइन नि। तर मैले उहाँले चाहिँ म चाहिँ ठेगाना लगाइदिन्छु, म चाहिँ देखाइदिन्छु, म इगो राख्छु, म चाहिँ बदला लिन्छु, होइन, कोही पनि मलाई चाहिँदैन, म एक्लै भयो भने सारा संसार थाम्छु, हुटी टाइमले आकाश थामेर सारा कुरा म गर्छु भन्नुभयो भने त अनि के लोकतन्त्र के राजा मान्नु त्यसो भए गगनजीलाई हामी तपाईँले भन्नु खोज्दा के उहाँलाई राजा मान्ने त उहाँलाई हामीले? यो त तानाशाही व्यवस्था होइन नि त।
मतलब देउबा जुन बाटोमा हुनुहुन्थ्यो त्यही बाटोमा हुनुहुन्छ उहाँ पनि, अझ त्योभन्दा पनि धराशायी बाटोमा हुनुहुन्छ।
काङ्ग्रेस पार्टीमा त अब होइन, मैले भने हिजो गल्ती भएको थियो भनेर उहाँ भन्नुहुन्छ भने, हिजो गल्ती भएको थियो भनेर परिवर्तनकारी भन्ने शक्तिहरूले चाहिँ हिजो गर्यो म पनि गल्ती गर्छु भनेर भन्नु भनेको त्यो लोकतान्त्रिक कुरा होइन, त्यो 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 कुराको कुनै पनि अर्थ छैन हामी भन्ने कुरा हो।
ओके, उहाँ पनि त्यही गल्ती दोहोऱ्याउँदै हुनुहुन्छ तपाईँहरूको आशा है?
त्यसैले अहिले हाम्रो गगनजीसँग के हाम्रो के भयो भने व्यक्तिगत आपत्ति त होइन, गगन थापासँग मेरो व्यक्तिगत मैले पनि केही पनि त्यस्तो व्यक्तिगत लेनदेन मेरो छैन। तर हाम्रो कुरा के हो भने मैले उहाँ सभापति भइसकेपछि जे कारणले सभापति हुनुभयो, सभापति भएपछि उहाँले टिकट वितरणमा उहाँको त्यसमा त आपत्ति गर्न नपाउने, उहाँले टिकट वितरण आफ्ना खल्तीका मान्छे, केही मान्छेहरू राम्रो मान्छेले पनि दिनुभयो, बाँकी उहाँले आफ्ना खल्तीका मान्छे भट्टाभट खल्तीबाट निकालेर उहाँले तपाईँको टिकट बिग्रिनुभयो। अर्को कुरा, हिजो जसरी केही व्यापारीहरूलाई टिकट बाँडियो के के भन्ने ढङ्गले जुन आरोप आउँथ्यो, उहाँ आफू भइसके सभापति भइसके पनि ती सारा मान्छेलाई उहाँले तपाईँको टिकट दिनुभयो, अनि कुनै पनि तपाईँको त्यहाँ परिवर्तन छैन। एक अर्को कुरा चाहिँ कस्तो भने उहाँले बदलाको भावना लिनुभयो। विशेष महाधिवेशनमा उहाँको पछि लाएर ताली नबजाउनेहरूले उहाँले टिकट दिनु भएन, के दुई चारजना यसो देखाउनलाई चाहिँ बाहेक बाँकी मान्छेलाई उहाँले न्याय नै उहाँले त गर्न उहाँले न्याय गर्न सक्नु भएन,
अब उहाँको दृष्टिकोणमा त विशेष महाधिवेशनलाई नस्वीकार्नेहरू त पार्टीको विधानलाई नस्वीकार्नेहरू हुन् नि त, होइन र?
न्याय गर्न सक्नु भएन। मैले बुझेँ न्याय गर्नु त्यही भने उहाँले पार्टीमा चाहिँ न्याय गर्न सक्नु भएन।
उहाँको दृष्टिकोण त त्यो होला नि।
अहिले उहाँको केन्द्रीय समिति एकलौटी छ, एकलौटी केन्द्रीय समिति छ, त्यसमा उहाँसँग समिति राख्ने एकजना मान्छे पनि छैन, सबै धुप बालेर पूजा गर्ने मान्छे मात्र राखेर त पार्टी चल्दैन होला नि त। त्यसमा उहाँले तपाईँ ब्यालेन्स गरेर उहाँ जानु भएन। अर्को क्रियाशीलको कुरा मैले भने हामी 15औँ महाधिवेशनको लागि हामीले नवीकरण गरिसकेका छौँ, पहिला पैसा दिएर पैसा पार्टीलाई, गगनजीको पार्टीलाई हामीले पैसा दिएर नवीकरण गरेका छौँ। तर अहिले उहाँ के भन्नुहुन्छ भने म त्यो मान्दिनँ, तिमीहरू फेरि चाहिँ अद्यावधि गर, नभए चाहिँ पार्टीबाट निकालिदिन्छु भनेर भन्नुहुन्छ। त्यस्तो कुरा हुन्छ। ल डिजिटलको कुरा हामीले कहाँ विरोध गरेका छौँ र? ल अहिले उहाँले भन्नुभयो फेरि गऱ्यो, अब 15 दिनपछि नयाँ डिजिटलमा प्रविधि फेरि गर भन्ला, अनि के हो यो कुरा त होइन नि भने। त्यसैले यसमा उहाँले एकदमै बल मिच्याइ तपाईँको चाहिँ होइन, बल मिच्याइ धम्कीको भाषा
मतलब बाहिर सरसर्ती हेर्दाखेरि अब तपाईँलाई म अलिकति कुरा गर्छु, अलिकति जेन्जी आन्दोलनपछि जुन आम जनस्तरबाटै परिवर्तनको अपेक्षा थियो भन्ने पुष्टि भयो, निर्वाचन भयो, निर्वाचनबाट जुन परिणाम आयो त्यसले पनि त्यो पुष्टि गर्यो।
यसमा त प्रयोग गरिरहनु भएको छ।
र यही बिचमा नेपाली कङ्ग्रेसभित्र चाहिँ गगन थापा एउटा युवा नेता हो, पुरानोलाई टक्कर दिन सक्ने मान्छे हो, उसले चाहिँ देश आफ्नो काँधमा बोक्न सक्छ, पार्टी पनि हाँक्न सक्छ, मिलाउन सक्छ भन्ने जुन एउटा बनाइया थियो नि पहिला, त्यो चाहिँ पूर्ण रूपमा क्षय भइसक्यो हो अहिले।
यो चाहिँ कसको भनाइ हो? अनि के भयो?
अब त्यो ठाउँ बाँकी रहेन।
अनि के भयो त त्यो? अनि भयो के त? अनि त्यसपछि चाहिँ उहाँ तपाईँले भने जस्तै उहाँको नेतृत्वमा गएको पार्टी, अनि बुझेँ मैले,
होइन, आम व्यक्तिलाई त गगन थापा जस्तो व्यक्ति पार्टी सभापति कङ्ग्रेसको हुँदाखेरि खुसी नै छन्, तर तपाईँहरू कार्यकर्ता अथवा तपाईँहरू काङ्ग्रेसभित्रले त त्यो स्वीकारेर रहन्छ नि त।
त्यही बुझेँ मैले। होइन होइन, त्यसो होइन। तपाईँले अघि भने जस्तै तपाईँले जे कुरा तपाईँले व्याख्या गर्नुभयो होइन, गगन थापा भयो भने चाहिँ सबै देशभरि जनता गगनजीसँग छन्, सारा कुरा हुन्छ भने अनि के आयो त रिजल्ट? चुनावमा चाहिँ भयो के त?
जनताले त के दियो जवाब भनौँ न, त्यो मैले भने सुन्नु, त्यही भने मैले
बालेन र रवि आयो नि त त्यहाँ, गगन थापाहरूले सोच्दै नसोचेको प्रतिस्पर्धा यसरी आइदिए कि आँधी बेरी भनेर।
त्यही भने मैले त्यही त मैले कुरा फाइनल तपाईँको लडाइँमा त तपाईँको मैले भने होइन, अहिले जस्तो वर्ल्ड कप चलिरहेको छ तपाईँको होइन, आफ्नो तपाईँको राष्ट्रिय टिममा चाहिँ पर्नु, राष्ट्रिय टिमको चाहिँ क्याप्टन हुनु चाहिँ त्यो एउटा कुरा होला, त्यो राष्ट्रिय टिमको क्याप्टन मात्र भएर पुग्छ कि वर्ल्ड कप जित्नुपर्छ तपाईँको चाहिँ होइन, भएको त्यही हो।
हो, त्यही त, त्यही त।
गगनजी चाहिँ राष्ट्रिय टिमको नेपाली काङ्ग्रेस भन्ने एउटा टिमको क्याप्टन चाहिँ जित्नुभयो, वर्ल्ड कपमा चाहिँ पत्ता भयो तपाईँको, झार्नु भयो तपाईँको होइन, पहिल्यै तपाईँको नकआउट भएको छ तपाईँको भयो। त्यही भएर तपाईँले भने जस्तै गगनजीलाई त तपाईँले हामीले पनि के हो भने गगन थापा भयो भने बहुमत आउँछ होइन।
होइन, वास्तवमा भन्ने हो भने कुनै एउटा समय थियो पुरानो पुस्ताबाट नयाँ पुस्तामा राजनीति हस्तान्तरण हुनुपर्छ भन्दाखेरि सबै पार्टीहरूले गगन थापालाई नै स्वीकार्थे क्या।
गगन थापाजी ए बाबा भयो तपाईँ ए बुझेँ त तपाईँले भनेको त्यही भयो नि, तर रिजल्ट के आयो त? रिजल्ट त आलु आयो, रिजल्ट मान्ने कि अब बाँकी चाहिँ कोही दुईजना चाहिँ के अरे विश्लेषक, दुईजना चाहिँ सबभन्दा हामी चाहिँ ठुलो चाहिँ हामी महान पत्रकार होइन, उनीहरूले जे लेख्यो त्यही हुने, उनीहरूले जे विश्लेषण गर्यो त्यही हुन्छ भन्ने त हामीलाई लागिरहेको थियो, उहाँहरूलाई भयो त। जनताले त त्यसलाई अस्वीकार गरिदियो नि त, जनताले त त्यो विश्लेषकहरू गालामा झापड हान्ने काम गर्यो नि त, जनताले के गर्यो?
त्यो पराजय रासोपा रवि बालेनको उदयले हो कि काङ्ग्रेसको आन्तरिक कलह र यो खिचातानीले हो? यो खालको काङ्ग्रेसले भोगे पराजय चाहिँ
त्यो यसो मैले तपाईँले भन्छु, ए बाबा पार्टीभित्रै मात्र जित्नु ठुलो हो भने गगनजीले जित्नुभयो, हामीले स्वीकार्यौँ नि त, मान्यौँ होइन, तर पार्टीभित्र मात्रै जितेर हुँदैन नि त। यहाँ त यो त
होइन, चुनावै हराउनलाई पनि तपाईँहरू लागि पर्नु भएको थियो भन्छन् नि के मान्छेहरू, चुनाव हराउनलाई पनि।
सुन्नु न, सुन्नुहोस् न, म भन्दै सुन्नु न, भन्दैछु म, प्रतिस्पर्धा भने त अरू पार्टीसँग हुने होला नि। जब अरू पार्टीसँग तपाईँ प्रतिस्पर्धा आलु खानुहुन्छ अनि आफ्नै पार्टीमा जित्यो भने के चाहिँ बहादुरको कुरा गर्नुहुन्छ भने त्यो कुरा भएन। अर्को कुरा चाहिँ तपाईँले भने जस्तै पार्टीमा असहयोग भयो भन्ने कुरा मैले भने, ए कति असहयोग भयो त भन्नु न, 52-52 लाख चाहिँ भोट असहयोग गर्नेको हातमा थियो भनेपछि त बलियो त असहयोग गर्ने पो रहेछ नि त। त्यसो भए यसलाई 2000 भोट, 4000 भोट, 10,000 भोट, 1 लाख भोट असहयोग भएको भए एउटा कुरा होला। तपाईँको जनताले जुन म्यान्डेट दिएको छ तपाईँ होइन, अब के जनताको म्यान्डेटलाई अस्वीकार गर्नुहोस्। हामीले के भन्नु पऱ्यो भने यो पुरा धाँधली भएको अनि कङ्ग्रेसभित्रकै टिमले असहयोग गरेर चाहिँ गगन थापाजी हार्नुभयो, नभए चाहिँ घन्टी चाहिँ पत्तासाप हुन्थ्यो भन्ने हो त। त्यही हो, जनता आज जनादेश जुन छ, जनताको जुन मत जुन छ, जनताको आवाज जुन छ, त्यसलाई हामीले फेरि नजरअन्दाज गर्ने फेरि होइन। जनताले हामीलाई चाहिँ नङ्गाइदिएको छ, तर हामी कस्तो भने हामी आफू नाङ्गिएको अस्वीकार गर्ने र अरूलाई नाङ्गो देख्ने कुरा मात्रै हो।
ओके,
त्यसैले यसलाई विषयान्तर गर्नुको अर्थ छैन।
अहिलेको मुख्य समस्या भनेको कङ्ग्रेस फुट्न लाग्यो, हाम्रो मुख्य विषय पनि यही हो। यो त लगभग निश्चित जस्तै भयो, किनकि पार्टी कार्यालय नै लगभग पार्टी कार्यालय हुने गरी सम्पर्क कार्यालय स्थापना भइसक्यो।
घोषणा त गर्नु भएन अहिले।
तर देउवा पक्षका भनेका काङ्ग्रेसका नेताहरू जति पनि हुनुहुन्छ नि, कि उहाँहरू अझै पनि सक्रिय राजनीति गर्ने, फेरि पनि प्रधानमन्त्री हुने त्यो दौडमा लागेर देशको रक्षा, देशको हित हुन्छ भने अब देशको लागि उहाँहरू चाहिन्छ? देश त नयाँ आयाममा गइसक्यो होइन र भने
अनि जस्तो यस्तो तपाईँले भने त्यो चाहिन्छ कि चाहिएन, तर त्यो चाहिन्छ कि चाहिएन घोषणा गर्ने कसले?
मतलब होइन। मैले भन्न खोजेको उहाँहरू 35-40 वर्षदेखि राजनीति गरिरहनु भएको छ सधैँ, उहाँहरू सधैँ सत्तामै हुनुहुन्छ, मन्त्री उप प्रधानमन्त्री खाने पनि उहाँहरू, अनि के गर्नलाई चाहिँ अहिले फेरि पार्टी फुटाएर चाहिँ के गर्नलाई गर्ने के त्यो?
त्यही बुझेँ, सुन्नु न, यही प्रब्लम हो क्या। ओके म होइन माने, ठिक छ मैले बुझेँ। ओके उहाँहरू चाहिन्छ कि सुन्नु न, तपाईँलाई भने मैले तपाईँ ठिक छ, तपाईँले भनेको कुरा माने, चाहिन्छ कि चाहिन्न भनेर घोषणा गरिदिने कसले हो? त्यसको सुन्नुहोस्, त्यसको सुन्नुहोस् न, बुझेँ हो, त्यही भन्दा आधिकारिकता दिने कसले हो?
जनताले त्यो घोषणा गरिदिएको 3 महिना नि भएको छैन क्या, 4 महिना नि पुगेको छैन।
त्यो त म तपाईँलाई भन्छु, तपाईँ र मैले त होइन, एउटा कुरा एक कसले हो?
त्यही त ल, देउवा पक्षकै देउवा पक्षका नेताहरू जो गगन थापाले टिकट दिनुभएको थियो 7-8 जना वरिष्ठ नेताहरू, चुनाव त पत्ता साफ हुने गरी हारेर आउनुभयो। उहाँहरू चाहिँ के को लागि चाहिँ फेरि पार्टीमा चाहिँ पार्टी खोल्ने, त्यही उपसभापति सभापति खाने त्यो गर्ने, जस्तो तपाईँकै कुरा गरौँ न, तपाईँ पनि अलिकति सरसर्ती हेर्दाखेरि कोइराला पक्षसँग अलि नजिक हुनुहुन्छ, उहाँहरू पनि पत्ता साफ हुने गरी यसरी हारेर आउनुभयो कि झन्डै 60,000को डिफ्रेन्समा चुनाव हारेर आउनुभयो।
होइन, म तपाईँ
अब के उहाँहरू फेरि पार्टी फुटाउने, नयाँ पार्टी काङ्ग्रेस खोल्ने अनि चुनाव लड्ने, फेरि अनुमोदित हुने, सरकार चलाउने, देश आम्मामा त्यत्रो कुर्न सक्छन् अब जनताले भने?
सुन, म त्यसो म तपाईँले अघि एउटा कुरा भन्दै थिएँ, तर यहाँ तपाईँले चुनाव हारेको कुरा गर्नु मैले ठिक छ ल सुन्नु, अनि मैले सुन्नु,
होइन होइन, मतलब म अब विश्राम लिने बेला भयो भन्ने बोध पनि किन नआयो क्या नेताहरूलाई?
अनि मैले बुझेँ विश्राम, सुन्नु मैले तपाईँले भने विश्राम लिने भनेको चुनाव हारेको कारणले विश्राम लिनुपर्ने, के कारणले लिनुपर्ने?
होइन, हारेको लागि मात्रै होइन, उहाँहरूबाट 40 वर्षदेखि देश त खासै उहाँहरूले त केही गर्नु सक्नु भएको छैन नि त, त्यो त पुष्टि भइसक्यो नि त।
ओके, के कारणले लिनुपर्ने भन्नु, कारण के त? सुन्नु, विश्राम लिनुपर्ने कारण के? ठिक छ भनेपछि धेरै पटक सुन्नुहोस् न, त्यसो हो भने म ओके तपाईँले त्यसो
जस्तो तपाईँहरूलाई छोडिदिँदाखेरि ओके हो ल न्याय पुस्ता आउँछ भने, तर त्यही मान्छेहरू जो 70 वर्षको उठिसके, चुनावमा हारे हारे छन्, भ्रष्टाचारको यताइन्छ उताइन्छ, आफ्नै जिल्लामा जान सक्दैनन्, चारजना मान्छे नलिकन चिया पसल जान सक्दैनन्, होइन, गाडीबाट ओर्लिनु पऱ्यो भने दुईजनाले समाउनुपर्छ।
ठिक छ, मैले ल ओके मैले सुन ठिक छ ओके ल ठिक छ अनि
अब त्यस्ता मान्छेले पार्टी फुटेर चुनाव लडेर फेरि सरकार चलाउँछ, देश अब त्यो के को लागि गर्ने क्या त्यो?
तपाईँले धेरै होइन यसो हो त, यसमा तपाईँको दुई चारवटा प्रश्न आयो, अब कुन चाहिँ प्रश्नको जवाफ दिनु?
हजुर होइन होइन, मतलब त्यो किन त्यो मानसिकता भन्ने लाग्छ क्या
यसमा चारवटा होइन, अब तपाईँको कुरामा चारवटा प्रश्न आइसक्यो, अब म कुन चाहिँ जवाफ दिने? अब यहाँनिर म तपाईँलाई सोध्नु एकछिन, ठिक छ, तपाईँलाई होइन पहिला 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 तपाईँलाई भन्छु, चुनाव हार्नुभयो नेताहरू छोड्नुपर्छ भन्नुभयो, ठिक छ।
त्यो, होइन त्यो मानसिकताबाट नेताहरू किन उठ्दैनन्? ल यहाँ यो भन्नु नि तपाईँ।
मैले भने चुनाव हारेको कारणले शेखर कोइराला लगायतका नेताहरूले छोड्नुपर्ने हो, विभिन्न निधिहरूले छोड्नुपर्ने हो भने गगन थापाजी जित्नुभयो, उहाँ बदलिएको काङ्ग्रेस भनेर प्रधानमन्त्री घोषणा गरेको मान्छे, पार्टीको कमान्डर, सुन्नु सुन्नु भन्नु मेन कमान्डर मान्छे, सुन्नु सुन्नु एकछिन एकछिन
यहाँनिर तपाईँले हँसाउनु भयो क्या फेरि? होइन होइन, म यहाँ भन्छु, उहाँले त छोड्यो भनेर पार्टी सभापतिबाट राजीनामै दिनुभएको थियो त।
तपाईँलाई म त्यही भन्दैछु त, सुन्नु
राजीनामा दिएर अब स्वीकृत गर्नेले अस्वीकृत गर्दैछ गर्ने के?
त्यो सुन्नुहोस् त, त्यो उहाँले अल्पमत र बहुमतको आधारमा राजीनामा दिनुभएको थिएन।
उहाँ त विधा न त हुनुहुन्छ।
नैतिकता भन्ने कुरा कुनै समितिले स्वीकृत अस्वीकृत गर्ने भन्ने हुँदैन, आफ्नो कुरा हो त्यो। नैतिक सुन्नुहोस्, मेरो नैतिक नै मेरो नैतिकता सुन्नुहोस्, होइन त्यसो त्यो होइन, सुन्नुहोस् होइन, त्यो सबै कुरामा बास।
उहाँले नैतिकताको आधारमा राजीनामा दिएँ भन्ने पत्र भन्ने समाचार पनि आयो, अस्वीकृत भयो भन्ने पनि आयो, तर मान्छेहरूले के भने हाँसे त्यो कुरा सुनेर।
अनि त्यो बुझ्नु, जनता त्यति बेकुफ छ त होला नि, केहीजना तपाईँको भजन गाउनेहरू भजन भन्ने त्यसो फुलबट्टा भर्ला, तर तपाईँले यहाँनिर मैले भने तपाईँ राजीनामा दिएको उहाँले के कारणले केन्द्रीय समितिले राजीनामा मागेर, केन्द्रीय समितिभित्र केही मान्छेले मागेर उहाँले राजीनामा दिएको भए अल्पमतको बहुमतको कुरा हो। उहाँले त नैतिकताको आधारमा छोड्नु भयो नि त। म बदलिएको काङ्ग्रेस भने, म प्रधानमन्त्री बन्छु भनेर भने, मेरो अनुहारमा भोट मागियो, म आफै पनि तपाईँको पतासा भएँ, त्यसैले मलाई नैतिक रूपमा चाहिँ मलाई बस्ने अधिकार छैन भनेर उहाँले छोड्यो। अनि उहाँको नैतिकताको मूल्याङ्कन चाहिँ केन्द्रीय समितिले गरिदिने हो। नैतिकता भनेको आफ्नो पर्सनल व्यक्तिगत कुरा हो। त्यसैले उहाँले यदि राजीनामा दिएको हो भने उहाँले फिर्ता लिनै मिल्दैन, उहाँको नैतिकताको कुरा हो भने। त्यसैले उहाँले कहाँ दिनुभयो कहाँ फिर्ता भयो त्यो हामीलाई थाहै छैन।
त्यो पेपर पनि तपाईँहरूले देख्नु भएन, देख्नु भएन होइन?
त्यो हामीले कहाँ देखाउन कहाँ छ त्यो, कहाँ त्यो मैले त देखाएको छैन है तपाईँले कहाँ देखाएको।
त्यो हामीले पनि देखेनौँ त्यो।
एउटा कुरा त्यो। अर्को कुरा मैले जो भने तपाईँ अब यो बुढा नेताहरूले चाहिँ हारेर छोड्नुपर्ने हो भने गगन थापाजी कहाँ जित्नुभयो, प्रदीप पौडेलजी कहाँ जित्नुभयो, तपाईँको अरू नेताहरू तपाईँ कहाँ जिते? यो अहिलेको बदलिएको भनेको काङ्ग्रेसको एकजना पदाधिकारी संसदमा छैन, एकजना पनि छैन तपाईँ होइन। अनि उहाँहरू चाहिँ किन बस्नु पऱ्यो त्यसो भए? अरूले चाहिँ छोड्नु अनि उहाँले खाइरहनु पऱ्यो। एक अर्को कुरा, अर्को तपाईँले के भन्नु, उहाँहरू धेरै वर्षदेखि भन्नुभयो, यो पटक धेरै वर्षदेखि खाइपाई आउनु भएको छ, सधैँ उहाँहरू किन छोड्नु पऱ्यो? अनि गगनजी कतिपटक हुनुभयो? 5 पटक सांसद हुनुभयो उहाँ, हार्यासहित जोड्दा उठ्नु त भयो नि त। 4 पटक उठ्नुभयो, एकपटक तपाईँको समानुपातिक उहाँले खानुभयो, 5 पटक सबभन्दा बढी काङ्ग्रेस पार्टीमा गणतन्त्रपछि सबभन्दा बढी अवसर पाएको कसले? गगनजीले होइन। गणतन्त्रपछि गणतन्त्रमा गगन थापाको मात्रै रगत बगायो हो, हाम्रो टाउकोमा अहिले पनि त यहाँ घाउ छ होइन। अहिले पनि त काङ्ग्रेस पार्टीको कति मान्छे तपाईँको शहीद परिवारहरू तपाईँ यहाँ हुनुहुन्छ। हिजो सशस्त्र युद्धमा घर लुटिएका, घरबाट विस्थापित गरिएका, टाउको काटिएका, खुट्टा भाँचिएका परिवारका मान्छेले वडा सदस्य तपाईँको पाएन। गगनजी युवा मान्छे काठमाडौँमा हुर्किएको हो होइन, पिछडिएको उत्पीडित वर्गले खानुपर्ने समानुपातिक टिका लगाएर उहाँले खानु भएन, खानुभयो। तपाईँको कति 3 पटक त सांसदै तपाईँको जित्नुभयो, 4 पटक खानुभयो, 5 पटक उठ्नु, अनि उहाँ चाहिँ छोड्नु पर्ने, ए अरूले चाहिँ छोड्नुपर्ने?
ए तपाईँहरूको एउटा कुरा त्यो पनि छ।
सुन्नु न सुन्नु, मैले सुन्नु न, अनि अरूले चाहिँ छोड्नुपर्ने, अनि उहाँले चाहिँ किन छोड्नु नपर्ने?
ओके।
नम्बर एक। अर्को कुरा उहाँ बुढाको कुरा गर्छ, अरू बुढा भएर छोड्नुपर्ने हो भने अनि गगनजी, विश्वप्रकाश शर्माहरू कहाँ युवा हुनुहुन्छ त? अनि देश तपाईँको 36-37 वर्षको प्रधानमन्त्री भइसक्यो देशमा होइन, कति त्यस्तै वर्षको 30 वर्षको कति गृहमन्त्री छ होइन, 26 वर्षका केटाहरू शिक्षा मन्त्रीदेखि लिएर के के मन्त्री भएर अर्को त्यो के अरे हाम्रो भौतिक मन्त्री भएर खुट्टा मार्छु भन्ने केटा होइन, भर्खरका केटाहरू सबै मन्त्री भएर चलाउन थाले।
एकदम एकदम।
उहाँहरू त 50 को वरिपरि 50 क्रस गर्छ, उहाँहरू किन? उहाँहरू बुढो हुनु भएन? उहाँहरूको नजरमा अरू बुढो हुन्छ भने काङ्ग्रेस पार्टीमा के अर्को युवा छैन? उहाँहरू मात्रै युवा हो। 30 वर्षदेखि उहाँहरू युवा भन्ने सुनिरहेको छु मिडियाले, म खास गरी भन्छु, केही सम्पादकहरू, केही विश्लेषकहरू, आफूलाई बुद्धिजीवी भन्नेहरूले उहाँहरू बाहेक अरूले युवा देख्दै देख्दैन कि उहाँहरू मात्रै युवा हो। उहाँहरू युवा नेता भएको हुँदा मैले 64मा चाहिँ गगनजी सांसद भइसक्दाखेरि जन्मिएको मान्छे आज तपाईँको सांसद तपाईँको भइसक्यो भने उहाँले छोड्नु नपर्ने। हेर्नुहोस्, त्यसैले कुरा के हो भने अरूले चाहिँ छोड्नुपर्ने, अरूले चाहिँ गल्ती भयो भने आफू चाहिँ छोड्नु नपर्ने। त्यसैले तपाईँले भनेको थियो छोड्नु पर्ने हो भने मानौँ एउटा क्राइटेरिया भन्नु, 3 पटक सांसद भएको मान्छे सबै छोडौँ न त, 4 पटक भएको सबै छोडौँ न त होइन। अनि गगन थापाजी राजा हो भने उहाँलाई चाहिँ कुनै पनि क्राइटेरिया नलाग्ने, उहाँ चाहिँ सधैँ खाइराख्नुपर्ने, उहाँ आफू हार्दाखेरि पनि नैतिक जिम्मेवारी नलिनुपर्ने, पार्टी चाहिँ डुब्दाखेरि पनि नैतिक जिम्मेवारी नलिनुपर्ने, अरूले मात्र लिनुपर्ने।
अब उहाँले चाहिँ के भन्नुहुँदो रहेछ भने, भनिरहनु भएको छ भने विशेष महाधिवेशनबाट जितेर आएपछि पनि त्यही रात पनि उहाँले त्यही भन्नुभयो होइन, मतलब विशेष होइन, विशेष महाधिवेशनबाट सभापति उहाँ होइन, विशेष महाधिवेशनबाट सभापति भएर निस्केपछि भनौँ न, हो ल, सभापति भएर निस्केपछि विशेष महाधिवेशनलाई त अब तपाईँले जे भने पनि त्यसले औपचारिक रूप धारणा गरेर उहाँ सभापति भइसक्नुभयो, अब त्यसको चर्चा गरेर त्यो के हो भन्ने कुरा बेग्लै भयो।
तपाईँको विशेषमा कहाँ जित्नुभयो भने, विशेषमा कहाँ जित्नु? चुनाव भयो, विशेषमा चुनाव भयो, बुझे, विशेषमा चुनाव भएको हो त, विशेषमा घोषणा सुन्नुहोस् न, टिका लाएर घोषणा भएको त हो नि, कहाँ भयो चुनाव त? अनि मैले चुनाव भएको त होइन नि त, सभापति हामीले मान्दैनौँ भने नि त, सभापति गगनजी हो।
मतलब उहाँ सभापति भएर निस्केर बोल्दाखेरि के भन्नुभएको थियो भने तपाईँले भने जस्तै हो, उहाँ त्यत्रो पटक त हुनुभयो, सांसद नै हुनुभयो, धेरै ठाउँमा पनि पुग्नुभयो, तर के हो भने हाम्रो सङ्ख्या नभएर हामीलाई सधैँ मुखबन्द बनाए र यो पुरानाहरूले चाहिँ यसरी राज्य पनि दोहन गरे, पार्टी पनि दोहन गरे र हामीहरूमाथि ज्याजती गरे कि बोल्नै पाएनौँ हामीले कहिले पनि। उहाँले त्यही दिन भन्नु भने दास र लासको पार्टी होइन कङ्ग्रेस भनेर त्यो पुरानाप्रति लक्ष्य गरेर भन्नुभएको थियो। मतलब यी कुराहरूप्रति तपाईँको समर्थन छैन।
होइन, मैले दास र लासको पार्टी होइन भनेर मैले भने, त्यो चाहिँ कस्तो भने त्यो उहाँले भन्नुभयो।
अहिले उहाँ नै त्यही गर्दै हुनुहुन्छ।
तर अहिले के भइरहेछ भने दास बनाउनु खोजिरहनु भएको छ, उहाँ लास बनाउनु खोजिरहनु भएको छ पार्टीभित्र, होइन?
ओके।
उहाँसँग फरक मत राख्ने, फरक विचार राख्नेहरूलाई अपमानित गरिरहनु भएको छ, जिम्मेवारीबाट तपाईँको वञ्चित गरिरहनु भएको छ, किनारा तपाईँको लगाइरहनु भएको छ, भित्तामा तपाईँको ठेल्नु भएको छ तपाईँको, होइन? त्यो थिचा थिचै तपाईँको हुनुहुन्छ तपाईँको, खै त त्यो उहाँको त बोली र व्यवहारमा तपाईँको देखिनु पऱ्यो नि त। त्यसैले अहिले काङ्ग्रेस पार्टीमा कस्तो अवस्था तपाईँको सिर्जना हुन थाल्यो भने यो त लोकतान्त्रिक पार्टी हो। हेर्नुहोस्, यो पार्टीमा कोही किमजोङ त यहाँ छैन नि त, कोही पुटिन त यो पार्टी छैन नि। यहाँ गीत गाउनु पर्ने अब हामीले भजन होइन, हरे राम हरे सुन्नु न, हरे राम हरे शिव भनेर, हरे राम हरे शिव भनेर तपाईँको चाहिँ के भजन गाउने हामीले?
होइन, मैले नबुझेको, अब धेरै समय नभए भएर मैले तपाईँलाई सोधेको, पार्टी चलाउनलाई त पार्टीको विधान होला नि त होइन भने?
अब यो त गर्न सकिँदैन नि त।
सुन्नु न, पार्टी चलाउनु त विधान होला नि त होइन, त्यही अन्तर्गत चलाउने होइन र पार्टी?
हो, त्यही तपाईँले विधान, त्यो विधान पनि तपाईँले भन्छ हो। हेर्नु यो, अनि उहाँहरू चाहिँ डिजिटल भन्ने, उहाँहरू चाहिँ अहिले डिजिटलको जुन नारा दिनुभएको छ, उहाँ भन्दै सुन्नु सुन्नु तपाईँले सुन्नुहोस् न, तपाईँले भन्दैछु सुन्नु, डिजिटल भनेर उहाँ गफ दिनेहरू, उहाँहरूलाई म फेरि भन्छु, उहाँले काङ्ग्रेस पार्टीको विधान उहाँहरूले परिवर्तन भयो भन्नुहुन्छ, त्यो परिवर्तन के भएको पनि थाहा छैन हामीलाई, के के सुधार भयो त्यो पनि थाहा छैन।
हो, उहाँ विधान विपरीत जानु भएको छ भने त उहाँहरूलाई तपाईँहरूले पनि त आवाज उठाउन सक्नुहुन्छ होला, कारवाही गर्न सक्नुहुन्छ होला।
उहाँले अनलाइनमा तपाईँको वेबसाइटमा समेत राख्नु भएको छैन, अहिले एक दुई दिन राख्नु, दुई चार दिन अगाडिसम्म उहाँले राख्नु भएको थिएन, त्यो लुकाएर राख्नु भएको छ होइन। लुकाएर राख्यो भने त आफूले जे जे मन लाग्यो थप्न पाइयो नि त, त्यो नै अपारदर्शी छैन, अपारदर्शी ढङ्गले राख्नु भएको छ। विधानमा के थप्नुभयो, के थप्नु भएन, के घटाउनु भयो, एकलौटी जे गरे त भयो नि, त्यो ढङ्गले उहाँले गर्नुभएको। त्यसैले त्यो विधान भन्ने कुरा पनि व्यक्तिगत तपाईँको खल्तीबाट निकाल्ने कुरा होइन, सबैको सहमतिमा, सबै पक्षको सहमतिमा विधान बनाएर जाउँ। र हामीले उहाँलाई, मैले सबै बाबा सभापति उहाँलाई मानेकै छ, 15 महाधिवेशनमा जाउँ हामीले भनेकै छ। तर कस्तो भने हामीले नवीकरण गरिसकेको उहाँलाई शुल्क पैसा समेत हामीले उहाँलाई तिरिसकेको कुरा चाहिँ हामीले फेरि गर्ने भन्ने कुरा हुँदैन। हामीले महाधिवेशनमा भाग लिन पाउनु पर्यो, उहाँ भागै लिन पाउन्न भन्ने हुनुहुन्छ लोकतान्त्रिक पार्टीमा। उहाँसँग मैले फरक मात्र राखेको हुनाले उहाँको अझ भाग लिन पाए धम्की तपाईँको उहाँ दिइरहनु भएको छ। अधिवेशनमा भाग लिन उहाँहरूले हामीलाई दिनुहोस्, त्यो अधिवेशन उहाँ फेरि जितेर आयो भइहाल्यो नि त। उहाँलाई घमण्ड छ, दम्म छ, म लोकप्रिय हो, सारा मै हो खतरा, म बाहेक कोही छैन भन्ने लाग्छ भने हामीलाई अधिवेशनमा उहाँले सहभागी हुन दिनु पर्यो। अधिवेशनमा सहभागी हो, त्यहाँबाट जितेर आउनुभएको छ भने गगन थापा जिन्दाबाद हामी पनि भनिदिउँला नि एकपल्ट, के भयो त?
अब पार्टी, अब त्यो अघि नेताहरूले भने जस्तै हिजो पनि त्यहाँ मिन विश्वकर्मादेखि लिएर पूर्णबहादुर खड्का, शशाङ्कहरूले पनि त्यही भनिरहनु भएको थियो कि पार्टी एक ढिक्का हुनुपर्छ, मतलब पार्टी फुटिसक्यो एक ढिक्का हुँ भन्न खोजे जस्तै देखिन्छ। त्यो सम्भावना कतिको छ? सबै एकै ठाउँमा आउने, 15औं महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्ने, अब यहाँ देउवा समूह, कोइराला समूह, गगन थापा समूह भन्ने नै छैन भन्ने चाहिँ अब रहँदैन होला है।
अनि यसो तपाईँले भने जस्तै सम्भावना त कस्तो भने अब 90% पार्टी फुटि नै सकेका हो भने पनि 1% बाँकी भयो भने पनि त सम्भावना हुन्छ।
त्यो त एकदमै हो।
राजनीतिमा असम्भावना भन्ने कुरा केही पनि हुँदैन।
मात्र ल अब तपाईँले यति बताउनुहोस्, कोइराला समूह अथवा देउवा समूह जो अहिले संस्थापन इतर समूह भनिन्छ, जो संस्थापन गगन थापा सभापति लगायतको टिम तपाईँहरूले भनिरहनु भएको छ, खास तपाईँहरू बिच यति धेरै मनमुटाव चाहिँ किन क्या?
सम्भावना चाहिँ होला होइन।
यो ल जे जे हो भो, चुनाव पनि हार्यौँ हामी, नयाँ स्थितिबाट जाउँ, 15औं महाधिवेशनबाट चाहिँ राम्रोसँग जाउँ भनेर त्यहाँ कुरा गर्ने माहौल पनि नहुने, खास कुरा के उठ्या छ क्या त्यहाँभित्र?
मैले तपाईँले फेरि भने, म अहिले पनि फेरि के भन्छु भने पार्टीलाई यदि फुटको डिलबाट फर्काएर ल्याउने हो भने तपाईँले भने जस्तै अहिले पनि शेखर कोइरालाको, पूर्णबहादुर खड्काको अरू नेताहरूको भूमिका भन्दा बढी गगन थापाको भूमिका हुन्छ।
त्यही त उहाँले के गर्न पर्ने छ क्या अहिले?
उहाँ आज मुख्य, म भन्दै हो त्यही भने आज मुख्य जिम्मेवारीमा उहाँ हुनुहुन्छ। त्यो भएको हुनाले उहाँ नै बढी लचक हुनुपर्छ, उहाँ नै बढी गम्भीर बन्नुपर्छ, उहाँले नै बढी विशेष पहल गरेर नै जानुपर्छ। तर यहाँ के देखिरहेको छौँ हामीले भन्दा उहाँहरूको जो अहिले जसले मिलाउनु पर्ने तपाईँको दायित्व हो, उहाँहरू नै कसरी हुन्छ फुटाउने, यो चाहिँ फुटे हुन्थ्यो भन्ने ढङ्गले जब उहाँहरूले त्यो सोच्न थाल्नुभयो भने त पार्टी एकता बन्न सक्दैन नि त।
मतलब ल तपाईँसँग एकदमै प्र्याक्टिकल्ली कुरा गर्छु कि जस्तो त्यो तपाईँहरूले जुन भनिरहनु भएको छ नि, यसको मतलब के गगन थापा अथवा उपसभापति विश्वप्रकाश शर्मा, महामन्त्री प्रदीप पौडेलहरूले तपाईँहरूसँग के के गर्ने, कसरी मिलेर जाने, काङ्ग्रेस त मजबुत बनाउनु पर्यो भनेर कहिले नि कुरा गर्नु भएन, गर्नुहुन्न?
ल हुन्छ, गर्नु।
उहाँले एक दुईपटक कुरा गर्नुभएको जस्तो लाग्छ नेता। अब हामीसँग त उहाँले सुन्नुहोस् न, होइन मलाई मसँग त गर्नु पनि परेन।
जस्तो तपाईँ अथवा अरू लेभलको नेताहरूसँग,
उहाँले अब मलाई शेखर कोइराला पूर्णबहादुर खड्कासँग जम्मा यो बिचमा एकपटक मात्रै भेट्नु भएको रहेछ।
मतलब कोइराला देउवा समूहको माथिल्लो लेभलका नेता भनौँ। हजुर, ए
त्यसपछि हामी फेरि आउँछौँ, अब तपाईँहरूलाई पुरा मिल्ने गरेर आउँछौँ भन्नु भनेको त्यसपछि गएको गई फेरि फर्केर आउनु भएको छैन होइन। अब अर्को कुरा गर्छ नि, हामीसँग त मैले उहाँ शेखर कोइराला र पूर्ण खड्कालाई नटेर्ने गगन थापा, विश्वप्रकाश शर्मा अनि यो चाहिँ प्रदीप पौडेलले भुपेन्द्रजंग शाही जस्तो एउटा गाउँमा जन्मिया केटाले कहाँ टेर्छ, उहाँहरूले त टेर्ने कुरै भएन होइन।
ओके।
त्यो उहाँहरूले धेरै ठुलो मान्छे पनि उहाँहरू हामीलाई टेर्ने कुरा त उहाँहरूको भएन। त्यसै तर उहाँहरू ठुलो नेताहरू छन्, उहाँले संवाद गर्नुभएको छैन। तर बेला बेलामा बिचमा मैले पनि मिडियामा चाहिँ होइन हामी चाहिँ एकताको पक्षमा छौँ भनेर चाहिँ एउटा देखाउनको लागि उहाँहरूले अलिअलि त्यो गर्न, जस्तो मलाई लाग्छ हाम्रो महाम प्रदीपजीको पनि मैले हिजोको त न्युजमा सुनेको थिएँ, उहाँ चाहिँ नेताहरूलाई गएर भेट्ने रे भने कोही भेट्ने समाधानको लागि होइन कि प्रदीप पौडेल पनि गएर भेटाएको थियो, एकता गर्न खोजेको थियो भनेर बाहिर चाहिँ एउटा म्यासेज दिनको लागि मात्रै उहाँहरूले त्यो कुरा गर्नुभएको छ। तर उहाँहरू गम्भीर हुनुहुन्न। मलाई फेरि पनि लाग्छ यदि उहाँहरू चाहिँ आजको दिनमा जिम्मेवार भएर उहाँले पार्टी मिलाउन चाहनुभयो भने फुटको डिलमा गएको पार्टी पनि एकजुट हुन्छ, एकताबद्ध हुन्छ। तर कसरी पार्टी मिल्न सक्छ भनेर चाहिँ उपायहरू खोज्ने भन्दा पनि कसरी पार्टी फुट्न सक्छ भन्ने खालका उपायहरू चाहिँ अपनाउने हो भने त पार्टी त मिल्दैन।
भनेपछि गगन विश्वप्रकाश र प्रदीपहरू पुरै दोहोरो चरित्रमा छन्। बाहिर चाहिँ एकबद्ध हौँ, पार्टी मिलाएर लिएर जाउँ, केही छ भने सल्लाह गरौँ भन्ने, तर वास्तवमा चाहिँ उनीहरूको मानसिकता त्यो छैन।
यस्तो छ। अब अघि भने तपाईँले व्यक्तिगत गाली गर्नु भएन, अब मैले व्यक्तिगतै उहाँहरू दोहोरो चरित्रमा हुनुहुन्छ भने पनि त्यो व्यक्तिगत गाली भए जस्तो भयो, तर यो शब्द चाहिँ म प्रयोग गर्दैन। तर एकहोरो चरित्र चाहिँ देखेन। एकहोरो जुन हो उहाँहरू बाहिर जुन पार्टी मिल्छ मिलाउनुपर्छ भन्ने जुन बाहिर भनिरहनु भएको छ, भित्र चाहिँ पार्टी मिलाउनको लागि उहाँहरूले सिनको पनि उहाँहरूले भाँच्नु भएको छैन। मलाई लागेको कुरा र हामीले पाएको सूचना पनि उहाँहरू सकभर चाहिँ यो पार्टी नमिलोस् भन्नेमा हुनुहुन्छ। सायद अब के हो थाहा छैन, अब सानेपामा चाहिँ पार्टी चाहिँ मिल्यो भने अब ठाउँ साँघुरो हुन्छ भन्ने हो कि अब भाग चाहिँ अलिकति कम पर्छ भन्ने हो कि, यो चाहिँ मैले बुझेन। तर उहाँहरूको चाहना चाहिँ पार्टी एकताको पक्षमा देखिँदैन। उहाँहरू यदि चाहनुभयो भने यो एकता हुनलाई चाहिँ धेरै समय पनि लाग्दैन, यो एक मिनटमा एकता हुने कुरा।
होइन, त्यो त्यही त एकता अथवा मिल्ने भने उहाँहरूले मतलब के चाहिएको रहेछ भने सम्मान चाहिएको रहेछ होइन? यसको
अनि के दास भन्ने त त्यसो भए?
मतलब आइदिनुहोस् अब जे जे होस् ठिक छ भनेर गगन थापाहरू, प्रदीप पौडेल
अनि बुझेँ आत्मा, होइन मैले भने अनि आत्मा सुन्नु न, ए ए ए ए भनेपछि आत्मा ए ठिक छ त बुझेँ, ए त्यसो भए बुझेँ, त्यसो भए आत्मसम्मान गुमाएर स्वाभिमान गुमाएर उहाँहरू सभापति भइहाल्नु भयो भनेर चाहिँ के अब उहाँ खुट्टा मोल्ने त के राजा मान्न सकिँदैन?
र विश्वप्रकाश शर्मा गएर नमस्कार गरेर त्यो टाइपको भयो भने मात्रै मिल्ने भयो। त्यही त, सभापति भइहाल्नुभयो भनेर पूर्णबहादुर खड्का, शेखर कोइरालाहरू पनि उहाँसँग नजाने।
सभापति मान्न सकिन्छ तपाईँलाई म फेरि म चाहिँ एउटा कुरा, सभापति मान्न सकिन्छ गगनजीलाई, तर लोकतान्त्रिक पार्टीमा कसैलाई राजा मान्न सकिँदैन, कसैलाई भगवान मान्न सकिँदैन।
ओके, होइन होइन,
नम्बर एक कुरा। नम्बर दुई, मेरो पर्सनल कुरा पनि गर्छु, चाहे गगन थापाजी, चाहे विश्वप्रकाश शर्मा, चाहे प्रदीप पौडेल, कुनै पनि मान्छेहरूसँग व्यक्तिगत, मैले व्यक्तिगत उहाँहरूको चाकरी गरेर कुनै पनि पद दिनको लागि हामी स्वाभिमान गुमाउने मान्छे होइन। बिना पद, मैले बिना, सुन्नुहोस् सानो कुरा, बिना पद यो देशमा बसिन्छ, राजनीति गरिन्छ, समाजसेवा गरिन्छ। उहाँहरूले बढीमा के गर्ने, हाम्रो मेरो सहजता उहाँहरूले खोज्ने भने यो देशको नागरिकता खोज्ने उहाँहरूलाई अधिकार छैन। उहाँहरू पनि यही देशमा, हामी पनि यही देशमा हो। उहाँहरूको जतिको लगानी, मेरो पनि लगानी छ, मेरो पनि रगत बगाएको छ। उहाँहरू बरु चाहिँ काठमाडौँमा हुर्किएर यो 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 हिजो राजाको शासनमा मात्रै उहाँहरूले कोटा खानु होला। म कालीकोट गाउँमा जन्मिएर, झुपडीमा जन्मिएर, सशस्त्र युद्धमा माओवादीले मलाई मुसलले पेलेर बन्दुक कञ्चटमा हानेर एक महिना अपहरण गरेर हामी धन्न धन्न बाँचेर आएको मान्छे हो। हाम्रो रगत बगाएको छ पार्टीमा, लगानी छ हाम्रो पार्टीमा, अनि हामीले केही पनि छैन, उहाँहरूको मात्रै चल्छ दादागिरी पार्टीमा।
हो होइन, मैले तपाईँलाई सोध्न खोजेको चाहिँ पूर्णबहादुर खड्का लगायतका नेताहरू सब जति पनि हुनुहुन्छ, हिजो त्यहाँ हुनुहुन्थ्यो, उहाँहरू के भन्नुहुन्छ भने गगन थापाहरूले चाह्यो भने चाहिँ पार्टी ठिक हुन्छ, नत्र हुन्न हो। मतलब होइन, मैले भन्न खोजेको उहाँहरूले चाहनु भएको कि गगन थापा नगर्दा के रहेछ क्या, त्यो चाहिँ बुझाउन खोजिरहेको छु कि मैले जनतालाई।
जिम्मेवारीमा उहाँ त्यसो होइन नि, जिम्मेवारीमा उहाँ हुनुहुन्छ नि। तपाईँले नढाँटेर तपाईँलाई भन्छु, मलाई लाग्छ अहिले पनि ल गगनजी र यता हाम्रो अग्रज नेताहरू कुरा गर्ने हो भने अग्रज नेताहरू सबै चाहिँ पार्टी नफुटोस् भन्नेमै हुनुहुन्छ, पार्टी मिलोस् भन्ने नै हुनुहुन्छ हेर्नुहोस् रियली। र अर्को कुरा भन्दा उहाँहरूले जति विद्रोह गर्नुभयो त्यो गर्न उहाँहरूले पटक्कै पनि सक्नु भएन, त्यो उमेरले गर्दा, किन उहाँलाई पनि पार्टी फुटाएर फेरि उमेर पनि अब ढल्किन थाल्यो, अब कति लड्ने फेरि गर्न सकिन्छ सकिन्न भन्ने त्यो उमेरले पनि धेरै लडौँ भन्ने हुँदैन।
एकदम हो, त्यो हल्का बोध पनि छ।
त्यो सब अब गगनजी कस्तो उमेरले पनि उहाँहरूभन्दा त उहाँ युवा हो नि त, उहाँलाई गगनजीलाई त अलिकति त्यो युवा जोस जाँगर अलि हुने नै भयो। इक्जाम्पल उहाँलाई त्यो त हुने भयो, तर इक्जाम्पल सुन्नु न, यदि उहाँहरू अग्रज नेताको ठाउँमा भूपेन्द्रजंग शाही हुन्थ्यो भने गगनजीको जस्तो दादागिरी हुन हामी दिन्थ्यौँ भने उहाँको दममा हुन दिन्थ्यौँ, यो त अस्ति नै एक ठाउँमा पुगिसक्दछ।
एकचोटि हारेर के छ, 5 वर्षपछि म यो भन्ने सोचिरहनु भयो होला उहाँले।
यो ढङ्गले छ उहाँहरू अग्रज नेताहरू त पार्टी चाहिँ कुनै हालतमा पनि तपाईँको सकभर नफुटे हुन्थ्यो भने उहाँहरू चाहिँ रिस्क, सुन्नुहोस् सानो कुरा, उहाँहरू रिस्क नउठाएर हामी भए मैले भने के हुन्थ्यो भने उहाँले के मेरो नागरिकता खोज्नुहुन्छ?
मतलब अब हामी जाँदा जाँदै भूपेनजी, जस्तो देउवा
सुन्नु, हामी जस्तो युवाहरू चाहिँ आज निर्णायक ठाउँमा हामी हुन्थ्यो भने यो पार्टीमा कसैको दादागिरी हामी चाहिँ चल्न दिन्न।
समूहका केही शीर्ष नेताहरू कोइराला समूहका शीर्ष नेताहरू र गगन थापा लगायतको कार्य समिति बसेर सौहार्दताका साथ छलफल गर्ने हो भने समस्या केही छैन। यसको मतलब संवादहीनता नै यो मुख्य समस्या रहेछ।
गगन थापाजीले
यो
संवादहीनता एउटा कुरा भयो, अर्को कुरा चाहिँ नियतको कुरा भयो कि नियतको कुरा र अर्को चाहिँ बास गए जाउन् भन्ने भइसकेपछि सर अनि त्यो प्रसिद्धि के हुन्छ?
ओके, गए जाउन् भन्ने पक्षमा हुनुहुन्छ गगन थापा।
मेन मुख्य कुरा त्यही हो।
ओके
होइन गगनजीले चाहनुभयो होइन यो पार्टी चाहिँ मिलाउनुपर्छ है, यो पार्टीमा सबैको लगानी छ, दुःख छ, अग्रजहरू पनि चाहिन्छ, युवाहरू पनि चाहिन्छ, फरक राख्ने पनि चाहिन्छ भनेर जानु भने मिल्छ। होइन भने बुढा भए जतिलाई चाहिँ डोकामा हालेर चाहिँ म चाहिँ भिरमा छुट्याइदिन्छु होइन, बढी बोल्ने मिडियामा चाहिँ कहिलेकाहीँ इन्टरभ्यू दिने, मसँग मलाई चाहिँ औँलो ठडाउने, प्रश्न गर्ने, अनि चाहिँ के अरे म आलोचना गर्ने, कालीकोटको भुपेन्द्रजंग शाही गाउँबाट ठुलो कुरा गर्ने भन्ने खालको धम्की दिनुभयो भने पार्टी मिल्दैन।
ओके, ल हुन्छ भूपेन सर, आजलाई समय सकिएको छ, फेरि हामी अरू कुनै दिन फेरि बाँकी छलफल गरौँला।
क्लियर छ। तपाईँले पनि समय दिनुभयो, धन्यवाद।
समय र संवादको लागि धेरै धन्यवाद। हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता भुपेन्द्रजंग शाही। आज हामीले कङ्ग्रेस लगभग लगभग फुटको सङ्घारमा पुगेको जस्तो जुन सङ्केत देखिरहेको छ त्यस विषयलाई केन्द्रबिन्दुमा राखेर कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ। बिदा दिनुहोस्,